वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 12औं अध्यायको 20 देखि 36 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए। तिनीहरू गालिलको बेथसैदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइसकेको छ। साँच्चै म तिमीलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनका लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। येशूले जवाफ दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। अनि जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। भिडले उहाँलाई सोध्यो, ख्रीष्ट सदा सर्वदा रहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ। तपाईँ कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिनै पर्छ? यो मानिसको पुत्र चाहिँ को हो? येशूले भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। यी कुरा भन्नुभएपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। आजको सन्देशको शीर्षक छ येशू जीवनको स्रोत। येशूले आफूलाई विभिन्न रूपमा प्रस्तुत गर्नुभएको छ। येशू आफै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र भएर पनि मानिसको रूपमा संसारमा आउनुभयो। यूहन्ना नाम गरेका एकजना अगमवक्ताले येशूको बारेमा यसो भनेका छन्, हेर परमेश्वरका थुमा। यसको अर्थ उहाँ मानिसको पापको प्रायश्चितको लागि आउनुभएको थियो। उहाँले आफैलाई जीवनको पानी भन्नुभयो। उहाँले आफ्नो बारेमा भन्नुभयो, म संसारको ज्योति हुँ। उहाँले आफैलाई विभिन्न रूपमा चिनाउनु भएको छ। यसभन्दा अघिल्लो सन्देशमा येशू राजाको रूपमा प्रस्तुत हुनुभएको कुरा मैले बताएको थिएँ। येशूको बारेमा हामीले बुझ्नुपर्ने मुख्य कुरा यो हो कि उहाँ परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ। मुक्तिको काम पुरा गर्नलाई उहाँ मर्न पर्ने थियो। त्यो काम उहाँले पुरा गर्नुभयो। अहिले पढेको खण्डमा केही ग्रिकहरूले उहाँलाई भेट्न चाहेको बताइएको छ। ग्रिकहरू त्यति बेलाका पढेका विद्वानहरू मानिन्थे। उनीहरूले आफैलाई दर्शनशास्त्रीहरू भनी सम्झन्थे। येशूको महानताको बारेमा उनीहरूले सुनेका थिए, तर यहुदी धर्मगुरुहरूले उहाँलाई मार्न खोज्दैछन् भनेर उनीहरूले सुनेका थिए। येशू मारिनु हुँदैन भन्ने उनीहरूको विचार थियो। यस विषयमा उनीहरूले येशूलाई मर्नबाट बचाउन चाहेको कुरा यहाँ बुझिन्छ। तर यहाँ येशूले स्पष्ट पार्नुभयो कि उहाँ नमरिकन मानिसले जीवन पाउँदैन। हामीले अहिले पढेको खण्डबाट येशूको मृत्युको आवश्यकताको बारेमा मुख्य चारवटा कुरा सिक्नेछौँ। पहिलो, जीवन दिन। यहाँ येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। ग्रिक दर्शनशास्त्रीहरूको सोचाइ थियो येशू मर्न पर्दैन, किनभने उहाँ असल व्यक्ति हुनुहुन्छ, उहाँले असल काम मात्र गर्नुभएको छ। उनीहरूले सुनेका थिए कि उहाँले धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, उहाँ महान व्यक्ति हुनुहुन्छ। तर यहाँ येशूले आफूलाई एउटा गहुँको दानासँग तुलना गर्नुभएको छ। गहुँको दानाको ठाउँमा मकैको दाना पनि हुन सक्छ। यथार्थ कुरा यो हो कि कुनै पनि बिउ माटोमा परेपछि मर्न पर्छ र त्यसबाट जीवन निस्कन्छ। येशू मरेर उहाँ फेरि बिउताइने कुरा उहाँलाई थाहा थियो। तर यहाँ येशूले भन्नुभयो, त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। उहाँ आफै जीवन हुनुहुन्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। तर उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई जीवन दिनु थियो। त्यसको निम्ति उहाँ मर्नुपर्ने थियो। उहाँले दिने जीवन अनन्त जीवन हो। अनन्त जीवन भन्नाले मानिसको आत्मा बाँच्नु हो। येशूमा विश्वास गरेर मात्र त्यो सम्भव छ। त्यसैको निम्ति येशू यस संसारमा आउनुभयो। त्यसैको निम्ति उहाँ मर्नुभयो। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। येशूको मृत्युले जीवन ल्याउँछ। त्यो जीवन अनन्त जीवन हो। उहाँमाथि विश्वास गर्ने प्रत्येकले त्यो जीवन पाउँछ। त्यो तपाईँको लागि पनि हो। दोस्रो, परमेश्वर पितालाई महिमा गर्न। यहाँ अहिले पढेको खण्डमा यसो भनेर येशूले पितासँग प्रार्थना गर्नुभयो, अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। उहाँको यो प्रार्थनाले के बुझिन्छ भने उहाँलाई शारीरिक, मानसिक र आत्मिक पीडा थियो, किनभने उहाँको मारिने बेला नजिक आएको थियो। तर उहाँ मर्नको लागि नै पिताले उहाँलाई यस संसारमा पठाउनु भएको थियो। त्यो समय आइसकेको थियो। उहाँले पिताको महिमा खोज्नुभयो र भन्नुभयो, तपाईँको महिमा गर्नुहोस्। उहाँको मृत्युले पिताको महिमा गर्नेछ। हाम्रो उद्देश्य पनि परमेश्वर पिताको महिमा खोज्नुपर्छ। तेस्रो, सबै मानिसलाई आफूतिर खिच्नु। येशूले भन्नुभयो, अनि जब म पृथ्वीबाट उचालिनेछु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँ क्रुसमा टाँगिने र मर्ने कुरामा निश्चित हुनुहुन्थ्यो, तर त्यो अन्त थिएन। उहाँ मरेर बौरी उठ्नुहुनेछ र स्वर्गमै जानुहुनेछ। उहाँले मृत्युलाई जित्नुहुनेछ। संसारमा सबै जात, वर्ग र धर्मका मानिसहरूले उहाँमाथि विश्वास गर्नेछन् र उहाँमा जीवन पाउनेछन्। उहाँको मृत्यु कुनै विशेष जाति र समूहको निम्ति मात्र थिएन, तर सबै मानिसहरूका लागि थियो। उहाँमा कुनै पक्षपात छैन। उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। सबैजना उहाँ कहाँ आउन सक्छन् र उहाँमा अनन्त जीवन पाउन सक्छन्। यसै कारण यहाँ उहाँले भन्नुभयो, जब म पृथ्वीबाट उचालिनेछु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। चौथो, अन्धकारमा हिँड्नेहरूलाई ज्योति दिनु। यहाँ येशूले भन्नुभयो, जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। पापको कारण संसार अँध्यारोमा छ। मानिसहरू अन्धकारमै हिँडिराखेका छन्। उनीहरू कहाँ गइरहेका छन् उनीहरू आफैलाई थाहा छैन। येशू यस संसारको ज्योति हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने कोही पनि अन्धकारमा हिँड्न पर्दैन, तर उसले जीवनको ज्योति पाउँछ। येशूको मृत्युले संसारमा ज्योति ल्याउँछ। त्यो ज्योति सबै मानिसको लागि हो। त्यो तपाईँको लागि पनि हो। किन येशू मर्नुभयो? पहिलो, मानिसलाई जीवन दिन। दोस्रो, परमेश्वर पितालाई महिमा गर्न। तेस्रो, सबै मानिसलाई आफूतिर खिच्न। चौथो, अन्धकारमा हिँड्नेहरूलाई ज्योति दिन। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
येशू ख्रीष्ट कहिले पनि रित्तिनु भएन, किनभने उहाँ जहिले पनि आफ्ना पिता परमेश्वरसँग उहाँको इच्छा अनुसार हिँड्नुभयो। बाइबलले भन्दछ, हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति कि न्यायपूर्वक काम गर्नु र दयालाई प्रेम गर्नु अनि नम्र भएर तेरा परमेश्वरसित हिँड्नु। परमेश्वरसँग सँगसँगै हिँड्नु एक असल जीवनशैली हो।
जब तपाईँ परमेश्वरसित निरन्तर हिँड्नुहुन्छ, तब तपाईँ उहाँको समीपमा पुग्नुहुन्छ। हामी हरेक अवस्थामा उहाँको उपस्थिति महसुस गर्छौँ। हाम्रो हृदयले उहाँको तृष्णा गर्न थाल्दछ अनि हाम्रो उत्कट इच्छा उहाँसँगको सङ्गतिको खोजी गर्दै हामी उहाँमा बढी हाम्रा सांसारिक अभिलाषाहरू घट्दै जानेछ।
तपाईँलाई परमेश्वरसँग सँगै हिँड्न र उहाँको उपस्थितिलाई थाहा गर्न र तपाईँलाई एउटा राम्रो जीवनशैली बिताउन आजको वचनलाई आफ्नो दैनिकीको साथी बनाउनुहोस्। तपाईँहरूको आत्मिक यात्राको लागि आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5591865, 5590147। Mobile number 9808204870, 9851181147।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com. messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।